हाम्रो साथमा हुनुहुन्छ रोशन गिरी। रोशन गिरीज्यू है, आशा अपेक्षा राखिराख्नु भएको थियो है।
एकदमै हामीले जितको आशा राखेको थियौँ है। बङ्गालमा टिएमसी को हार भयो है, गणतन्त्रको जित भयो, बीजेपीको जित भयो, त्यसमा एकदमै खुसी छौँ। किनभने एउटा तानाशाही शासन थियो,
तानाशाही शासन थियो टिएमसीको।
टिएमसीको तानाशाही शासन थियो, त्योबाट मुक्त पायौँ है। नोमन राईको जित, सोनाम लामाको जित, भरत छेत्रीको जित, लक्ष्मण लिम्बूको जित, त्यहाँदेखिको कालचिनीबाट विशाल लामाको जित है। हामी एकदमै खुसी छौँ है। आउने दिनहरूमा पनि अब बीजेपीको नेतृत्वमा सरकारले राम्रो काम गर्छ है, हामीले न्याय पाउँछौँ। पहाड तराई अनि डुवर्सले त्यही अपेक्षा साँचेको छ।
यो इलेक्सनले त राजनीतिक करियर नै सबको दाउमा लागिरहेको थियो। यो इलेक्सन हारेको भए सायद हजुर
हामी एकदमै अब हामीले दाउमा लागेको हो हाम्रो करियर है, तर दाउमा लगाएर पनि हामीले जातिको माया चाहिँ छोडेनौँ।
करियर दाउमै लागिरहेको थियो। जातिको माया छोडेन। तर के लाग्छ साँच्ची नै अब त कुनै अप्सन छैन, अब त बहानाबाजी गर्नु सकिँदैन, अब त बङ्गालमा अब त बीजेपीले पनि सक्दैन बहानाबाजी गर्नु।
अब सक्दैन। होइन, अब अमित शाहज्यूले आएर भनि नै सक्नुभएको छ है।
हजुर। ओके।
त्यसले गर्दाखेरि हामी एकदमै एकदमै उत्साहित छौँ। अब कहिले हाम्रो माग पुरा हुन्छ भने।
कहिले हुन्छ अब माग पुरा हुन्छ? अब चाहिँ सबसे पहिला अब मिटिङमा के भन्नुहुन्छ? अब अमित शाहहरूसँग बीजेपीसँग अब भेट भयो भने चाहिँ अब चाहिँ के भन्नुहुन्छ? हाम्रो पिपिएस कहिले दिने हो?
अब हामी 6 महिना त पर्खिनै पर्यो।
अच्छा, 6 महिना।
सरकार त यताउता ठिक हुनु पर्यो, केसहरू पनि रिल्याक्स हुन्छ भनेको छ, त्योहरूबाट
सबै केस रिल्याक्स हुन्छ भने तपाईँ माथि कति केस लागेको थियो? कति छ?
होइन, अब सबै विड्रोहरू भएर अझै 12-16वटा केस थियो।
12-16 केस। अब सबैसँग क्लिन चिट पाउनु भयो तपाईँहरूले?
क्लिन चिट त होइन, एमटी केस, मदन तामाङ केस त छैछ सिबिआई।
मदन तामाङको केस चाहिँ छ, अरूबाट चाहिँ क्लिन चिट पाउनु भयो। तर जुन प्रकारले राजु विशालले भनेको थियो कि 5 तारिकै अब भोलिको दिनमै जिटिए खारिज हुन्छ भनेर, त्यसमा के भन्नु छ तपाईँको?
होइन, अलिकति प्रोसेस त लाग्छ, तर अब जिटिए चाहिँ एउटा नन एन्टिटी भएको बडी हो, जो एउटा एकदमै नोमिनियल एउटा डेभलपमेन्टल एजेन्सी जस्तो हो, त्यो चाहिँ काम नलाग्ने कुरो हो,
लाग्छ, काम नलाग्ने कुरो हो। अब त्यो चाहिँ तपाईँको कति
खारिज गर्नै पर्छ। जिटिए एक्ट रिपिल भएर नयाँ एक्ट आउनुपर्छ।
अब नयाँ एक्ट आउनुपर्छ कि आउँछ? अब त आउँछ।
आउँछ, आउँछ, आउँछ,
जिटिए अब खारिज भयो भने त भयो,
खारिज हुन्छ, अहिले त भएको छैन।
मतलब कि अब त्यो मतलब कि त्यो सम्भावना 100% छ।
लेजिस्लेचरले पास गर्नुपर्छ, बङ्गालको लेजिस्लेचरले पास गर्नुपर्छ। सम्भावना त अब जित भइहालेको छ।
बङ्गालमा त अब बीजेपीको भइरहेछ, तपाईँको बीजेपी।
हुनु त हालाकि उनीहरूको टेन्योर 2027सम्म हो।
हजुर हजुर
अब के निटिग्रिटी हुन्छ हेरौँ न।
हुनुहुन्छ। तर के कस्तो खाले सम्भावना छ गोर्खा जातिले यो पालि पाउनुलाई? किनकि तपाईँ धेरै यसमा अध्ययन गरिराख्नु भएको छ।
हामीले न्याय पाउँछौँ, न्याय पाउँछौँ हामीले।
हजुर, न्यायिक रूपमा चाहिँ के कस्तो खाले छन्? किनकि तपाईँले अध्ययन गरिराख्नु भएको छ, तपाईँको एक्सर्साइज।
हामीले संवैधानिक व्यवस्था पहाड तराई अनि डुवर्सलाई लिएर हामीले पाउँछौँ, त्यही नै सोचिरहेको छौँ।
हजुर हजुर हजुर, संवैधानिक व्यवस्था चाहिँ केही न केही हुनेछन् र जुन गोर्खा जातिको जुन माग छ त्यसलाई पनि कन्टिन्यू लानेछन्, लाने नै छन्,
हुने नै छ, लाने नै छन्। गोर्खा जनमुक्ति मोर्चा त्यसकै लागि जन्मेको हो।
त्यसकै लागि जान्छ। तर यो मात्रामा चाहिँ बीजेपीले जित्छ भनेर कतिसम्म चाहिँ तपाईँ चाहिँ एकदम सक्छ यो मात्रामा जित्छ भनेर चाहिँ
म त एकदम 100% स्योर थिएँ, एकदमै, किनभने मैले 190 त मैले आफू सोचेकै थिएँ, 193 आएछ।
सोच्नु भएको थियो? मतलब यति कन्फिडेन्ट थियो तपाईँहरूलाई? यो कन्फिडेन्स चाहिँ कहाँबाट आइरहेको थियो?
कन्फिडेन्ट थिएँ होइन, किनभने एन्टी इन्कम्बेन्सी थियो नि त।
तिन तिन पल्ट आइसकेर ममताजीको।
ममता ब्यानर्जीको जुन प्रकारको मिसरुल थियो होइन, जुन प्रकारको आरजी करको घटनाहरू थियो, नारीहरू सुरक्षा नभएकोदेखिको लिएर होइन, तानाशाही राज थियो, सिन्डिकेट राज थियो, त्योहरूबाट अब
हजुर घटनाहरू थियो। हजुर, पहाडमा चाहिँ के ठुलो परिवर्तन आउनेछन्? खालि यो जिटिए हटाएर व्यवस्था आउनेछन् र अरू के पनि सोचिराख्नु भएको छ ठुलो भन्दाखेरि?
होइन, अब जिटिए चाहिँ हट्नुपर्छ।
हटेर चाहिँ एउटा सामान्य व्यवस्था।
हुनु त मै हो सिग्नेचर गर्ने है, तर त्यसलाई केही यताउता दिएन र त्यो चाहिँ पन्चिनै पर्छ।
हजुर, तपाईँ नै हो सिग्नेचर गर्ने। हजुर हजुर, अब नेक्स्ट सिग्नेचर गर्ने तपाईँ नै हुनुहुन्छ केही व्यवस्था खाएको?
होइन, अब हेरौँ न, अब हेरौँ न, अब त कलेक्टिभ हुन्छ, सबैले सिग्नेचर गरेर बडी बनिन्छ,
अब चाहिँ हुँदैन, अब हेर्नुहुन्छ। हजुर हजुर, अब त यसमा त गठबन्धन ठुलो छ।
सबै गठबन्धनले गर्छ।
हजुर, अब यसलाई चलाउनुको लागि पनि के कसो सोच्नु भएको छ? शिष्यमा चाहिँ को बस्नेछन्? गोजमुमो हुनेछन् या फेरि गठबन्धनको मात्रै?
होइन, त्यो त आउने दिनले बताउँछ, को म कसरी भन्नु सक्छु अहिले।
अच्छा, तर जुन प्रकारले है जनताले यो भारी मात्रामा है भोट दियो है, जनतालाई के भन्नुहुन्छ?
जनतापट्टि एकदमै आभार प्रकट गर्छु, धन्यवाद, किनभने जनता नै सबभन्दा ठुलो जनार्दन हो र जनतालाई जुन प्रकारले एउटा गोजमुमोपट्टि, बीजेपीपट्टि आस्था राखेको छ, त्यसको लागि मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद। र अब यो पोलिटिकल यात्रा अब एकदम पहिला जुन 17 भन्दा पहिलाको जुन जस्तो थियो, त्यसै नै चल्नेछ अब?
यात्रा चल्नेछ, यात्रा चल्नेछ।
यात्रा राम्रै हुनेछ। ल, हुन्छ।
के तपाईँ सिलगढीमा WBCS, bank PO, IBPS, CGL, SSC, UPSC को लागि उत्कृष्ट अनलाइन, अफलाइन तथा इन्टिग्रेटेड कोचिङ र प्रशिक्षण संस्थान खोज्दै हुनुहुन्छ? अब धेरै खोज्नुपर्ने आवश्यकता छैन। 1985 देखि शिक्षा क्षेत्रमा विश्वासिलो नाम बनेको राइज एजुकेसनले हालसम्म करिब 1,50,000 भन्दा बढी विद्यार्थीलाई सफल बनाइसकेको छ, जो आज विभिन्न केन्द्र तथा राज्य सरकारका महत्त्वपूर्ण पदहरूमा कार्यरत छन्।
नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर करियरको लागि चाहिँ एकदमै सिकाउनुहुन्छ।
सरकारी जागिरको भरपर्दो तयारी र सही मार्गदर्शन पाउनुहोस् राइज स्मार्टसँग। आजै हाम्रो क्याम्पसमा भ्रमण गर्नुहोस्। बाघाजतिन रोड, सिलगढी कलेजको ठिक अगाडि। थप जानकारी तथा भर्नाको लागि अहिले नै सम्पर्क गर्नुहोस्।